हेलो नमस्ते सम्पूर्ण नेपालीहरूमा। र आज चाहिँ म एउटा सानो भिडियो लिएर आएको छु, जुन चाहिँ भिडियो चाहिँ म चाहिँ अब ट्रेकिङ जाँदैछु। अब यो ठ्याक्क बुधबारतिर जाँदैछु ट्रेकिङ चाहिँ। अनि त्यसको लागि चाहिँ मैले चाहिँ के के लिएँ, के के गियरहरू छ मसँग। म त तर खासै त्यस्तो धेरै छैन, जस अब मलाई देखाउन मन लाग्यो हजुरहरूलाई मैले के के लिएँ भनेर, किनभने यसो सानो भिडियो बनाऊँ भन्ने सोचाएर मैले बनाइदिइहालेँ। ल फर्स्टमा चाहिँ मेरो के छ भने यो चाहिँ हाम्रो ट्रेकिङ स्टिक भइहाल्यो। यो चाहिँ यसको प्राइस चाहिँ जम्मा 500 हो, तर एकदमै राम्रो छ, एकदमै बलियो, अलि हेभी नै छ, ग्रिपहरू मजाको छ। त्यो मैले चाहिँ कहाँबाट लिएको भनेर तपाईँहरूलाई म त्यो नाम लेखेर यहाँ स्क्रिनमा लिएर राखिदिन्छु। एकदम राम्रो अघि भएर डेलिभर गरिदिनु भएको, एकदम राम्रो छ, एकदम चित्त बुझ्दो छ, जस्तो सोचेको त्यस्तै छ। र अर्को भनेको चाहिँ मेरो ट्रेकिङ सुज यो छ। ट्रेकिङ सुज एकदम राम्रो छ। यो चाहिँ सेल लागेको थियो हाम्रो कता भने इमाडोलमा, टक्क इमाडोलमा सेल लागेको थियो। अब सेल लाग्दाखेरि र नलाग्दा कति प्राइस, के अरे सेल नलाग्दा कति प्राइस त्यो चाहिँ मलाई आइडिया भएन। र यो चाहिँ सेल लाग्दाखेरि चाहिँ मैले 2500मा लिएको, यो चाहिँ 2500 पऱ्यो यसको। यो चाहिँ हाम्रो ठ्याक्क त्यो इमाडोलको कृष्ण मन्दिरको ठ्याक्क अपोजिट साइडमा सेल लाग्दैछ। यो चाहिँ तिहारसम्म लाग्दैछ। र अर्को चाहिँ यो त ह्याट भएर टक्क गर्न लाएर टक्क घाम छेक्ने टाइपको छ, जस्तो राम्रो छ। यो चाहिँ मैले पहिल्यै किने यो धेरै अगाडि, यो भइहाल्यो घाम छेक्नको लागि चाहिँ। र अर्को भनेको चाहिँ हाम्रो यहाँ गग छ चस्मा, जुन चाहिँ मैले पहिल्यै किनिरहेको थिएँ, अहिले काम लाग्यो। एउटा चाहिँ हाम्रो ब्यान्ड गग छ, ब्यान्ड खाले छ यो। यो चाहिँ मैले किनेको, यो चाहिँ मैले अस्ति भर्खर किनेको। यसको चाहिँ कति पनि यो चाहिँ लास्टै सस्तै नै छ, जस यसकै प्राइस स्टिकर प्राइसमा हो यो चाहिँ 500। र यो चाहिँ दिदीले पठाइदिनु भएको बाहिरबाट, यसको बक्स हो यो चाहिँ। योसँग सबै भेराइटीको यो ग्लास पनि आउँछ यसमा चाहिँ। यो चाहिँ उता बाहिरबाट दिदीले पठाइदिनु भएको यो, अब मजाले काम लाग्ने भयो ट्रेकिङको लागि, धन्यवाद दिदी। अनि अर्को चाहिँ भनेको चाहिँ मैले यो साउन्ड बक्स छ, एकदम इम्पोर्टेन्ट चिज यो चाहिँ, किनभने अहिले म्युजिक लभर पनि छौँ हामी धेरै जस्तो, र म पनि एकदमै म्युजिक लभर हो, तपाईँलाई थाहा होला। ए लिएको छु। यो चाहिँ मैले किनेको होइन, यो चाहिँ मेरो साइडको एउटा भाइको सापट्टिमा आएको छु। मसँग चाहिँ यो ठुलो खाले छ, तर यो चाहिँ मैले सापट्टिमा आएको भाइसँग। यो ब्याग भइहाल्यो। अब अर्को भनेको चाहिँ मैले इम्पोर्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट यो क्यामेराको लागि। अब क्यामेरा बिना त त्यहाँ के पनि हजुरलाई देखाउन पाउँदैन मैले। र सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ पावर ब्याङ्क। यो पावर ब्याङ्क चाहिँ एकदमै इम्पोर्टेन्ट छ मेरो लागि, यो मोबाइलको लागि भन्दा नि स्पेसली यो चाहिँ क्यामेराको लागि हो। अनि अरू भनेको खासै यो यति नै हो। अब अरू भनेको त अब लुगा भइहाल्यो। अब यही हो पावर ब्याङ्क, सुज, गगल्स भयो, ह्याट भयो, म्युजिक सिस्टम, त्यसपछि पावर ब्याङ्क र ब्याग, यति नै छ। जस आशा गर्छु राम्रै ट्रिप होला, यात्रा राम्रै होला। र हजुरहरूलाई म सकेसम्म एकदमै मजाले नै देखाउने कोसिस गर्छु, डिटेलली नै यहाँदेखिको पोखराको यात्रा र पोखरादेखिको हाम्रो कोरीको यात्रा के कस्तो हुन्छ, रमाइलो दृश्यहरू पनि हजुरहरूलाई म देखाउनेछु। अब त्यति भन्दै आज चाहिँ यो भिडियो मेरो सानो भिडियो हजुरहरूको लागि यसो बनाइदिएको र मैले के के लिएँ भनेर हजुरलाई देखाउन लागेको। त्यस्तो हवस् त हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा र मलाई माया गरिदिनु होला। हस् त, जय नेपाल।